अब की बार बालेन सरकार भन्ने कुरामा किम कन्तु परन्तु काहीँ पनि केही होइन।
अनि त्यो नारा त थियो, तर प्रधानमन्त्री बन्ने कुरामा चाहिँ केही अलमल हुन्छ कि बालेन पछाडि पारिन्छ कि भन्ने कुरा नि आयो क्या।
त्यो नारा मात्रै होइन, त्यो यथार्थमा चैतको पहिलो हप्तामा हुने नयाँ बन्ने सरकारमा पार्टीका वरिष्ठ नेता बालेन शाह नै प्रधानमन्त्री हुने हो। बालेन शाह कसरी प्रधानमन्त्री हुन्छ भन्ने कुराहरू म चुनावमा जाँदै गर्दा ग्राउन्डमा पनि विभिन्न पार्टीहरूले विभिन्न तरिकाले भ्रमित, विभिन्न जिम्मेवारीमा बसेका व्यक्तिहरूले, पार्टीका व्यक्तिहरूले त्यो खालको भ्रमित गरिरहेछ। संसदीय दलको नेता हुने भन्ने कुरा छ।
हो,
संसदीय दलको नेता अब हामीले छिटै नै बैठक बसाएर बालेन शाहलाई नियुक्त गर्छौँ। हामी बिच वाक उद्ध भित्रभित्र झगडा गराइदिन, टुटफुट गराइदिन सकिन्छ कि भनेर छ। तर
ए रासोपालाई फुटाउने खेल
रासपाको माननीयहरू जो जितेर आउनु भएको छ, भोलि समानुपातिक आउनुहुन्छ, यति जिम्मेवार हुनुहुन्छ, यति स्पष्ट हुनुहुन्छ, यस्ता भ्रमित कुरामा हामी पछि पर्दैनौँ।
होइन।
अबको आशा, अबको भरोसा र विश्वास भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रविजी र बालेनजीको पार्टी हो। त्यसले मात्रै गर्न सक्छ भनेर त्यो आशा, भरोसा र विश्वासको साथ आफ्नो मतलाई लगानी गर्नु। म आफ्नो बारा क्षेत्र नम्बर 1 को साझा अभिभावक भन्ने कुरामा हिजो प्रतिस्पर्धा थियो, विभिन्न पार्टीका दलहरू मसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो, उहाँहरू लोकतन्त्रको सुन्दर पक्ष अनुसार प्रतिस्पर्धा गर्नुभयो। आज म जित्दै गर्दाखेरि, निर्वाचित हुँदै गर्दा मैले साझा अभिभावक भन्नुपर्छ। म बारा क्षेत्रको साझा अभिभावकको रूपमा विकासको मुद्दामा, सुशासनको मुद्दामा, जनताको घाँस बाँसको कपासको मुद्दामा मैले त्यो क्षेत्रको सिमरनगढदेखि निजगढसम्म 5वटा पालिकाका तत्त आवश्यकताहरूलाई सदनमा उठाउनेछु, त्यो जिम्मेवारीपूर्वक उठाउनेछु, पटक पटक उठाउनेछु। त्यसपछि कार्यान्वयन गर्ने निकायमा पटक पटक मैले आफूले गर्नुपर्ने, संसदले गर्नुपर्ने काममा कुनै कमी कसर राख्दिनँ। सम्पूर्ण र म देशैभरिको एउटा अभिभावक बन्ने प्रयासमा छु, त्यसको लागि कुनै कमी कसर बाँकी राख्दिनँ। त्यो मसित ज्ञान छ। म कानुनको विद्यार्थी र अन्य क्षेत्रमा पनि विभिन्न सामाजिक सङ्घ संस्था लगायतका क्षेत्रमा काम गरेको अनुभवलाई अब म सदनमा प्रयास गर्नेछु र जनतालाई त्यो अनुसारको रिजल्ट दिलाउँछु।
होइन, भन्न त मान्नेछु धेरैले यस्तै भने कि चुनाव जितेपछि घरै नफर्किने, गाउँै नफर्किने, मुखै देख्न पाइएन प्रतिनिधि हाम्रो भन्छन् क्या। मधेसी जनताले त अझै त्यो पनि एकदमै चुनावको बेलामा चाहिँ यो नेता हो भने चिन्दा पनि चिनेनन् भन्ने कुराहरू सुन्नमा आउँछ।
रास्वपाका कुनै पनि उम्मेदवारले अबका दिनमा हिजोका उम्मेदवारहरूले, हिजोका नेताहरूले गरेको गल्ती गर्ने छैनन् र कुनै पनि गल्ती गर्ने छैन। त्यो गल्ती तोडाउँछ। हामी जनतासँग नजिक हुनको लागि केही दिनभित्र म सेड्युल निकाल्दैछु। जनताले त हिजो भर्खर फागुन 21मा निर्वाचन 5 वर्षको लागि दिएर पठाउनु भएको छ, उहाँहरू कहाँ हुन्छ र? त्यसले गर्दाखेरि विभिन्न काम गर्ने सवालमा विभिन्न समयहरू लाग्ने गर्छन्। अहिले त मन्त्रीमण्डल बनेको छैन, नयाँ सरकार बनेको छैन, जनता कहाँ, जनताभन्दा बढी केही पार्टीका, केही पार्टी पङ्क्तिका अन्य पार्टीका व्यक्तिहरू यसमा कोही विश्लेषक बनेर, कोही राजनीतिक ऊ बनेर, कोही राजनीतिक पण्डित बनेर, कोही गोजीभित्रका मिडियालाई परिचालन गरेर यो हामीभित्र टुटफुट गराउन सकिन्छ भनेर। तर रास्वपा त्यति कमजोर छैन। तर आरोप निराधार आरोपहरू हुन्।
हो, यसमा सत्यता छैन।
ये हामीभित्र कुनै सत्यता छैन, कुनै टुटफुट छैन, कुनै गुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टी देशको हितको लागि पार्टी, हामीभित्र एक छौँ। पार्टी फरक, पार्टीभित्र नेताहरू आफ्नो ठाउँमा हुनुहुन्छ, पार्टीको जिम्मेवारीमा हुनुहुन्छ, सबैको सहकार्य साझा सहमतिबाटै सबै कुरा निर्णय हुन्छ। त्यो हामी त्यसमा विश्वास गर्छौँ र हामी स्पष्ट छौँ। हाम्रोबाट जाने मन्त्रीहरू सबै योग्यताको आधारमा, क्षमताको आधारमा त्यो ठाउँमा पुग्नुहुनेछ। पार्टीले गर्ने निर्णय सबै माननीयहरूले मान्नुपर्छ।
अनि शीर्ष नेताहरूको आसेपासे अथवा नजिक भएको हिसाबले चाहिँ त्यो मन्त्री पद बाँडफाँड हुँदैन, त्यसो भए क्षमताको आधारमा हुन्छ, यस्तो नि हुन्छ।
एकदम क्षमता, योग्यता, विज्ञताको आधारमा मजाले हुन्छ। यदि त्यही फेरि आसेपासेको आधारमा हो भने हिजोको दिनका पार्टीहरू र हामीहरू बिच के फरक रहेर? जिम्मेवारी, हिजोको दिनको मेहनत सबैलाई पार्टीले हेर्छ, सङ्गठनमा रहेकोलाई हेर्छ। ती सबै कुराहरू पार्टीका शीर्षस्थ नेताहरू, जिम्मेवार नेताले जिम्मेवारपूर्ण विवेकपूर्ण निर्णय गर्नुहुन्छ। हामी सबै त्यसमा विश्वास।
भनेको मन्त्रीमण्डलको विषयलाई लिएर रास्वपाभित्र कुनै पनि त्यस्तो खालको चाहिँ झैझगडा अथवा मनमुटाव चलेको छैन त्यसो भए।
आजसम्म मैले केही देखेकै छैन।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने, बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
पछिल्लो समय रास्वपाको यो फेरि यो मन्त्रीमण्डल गठनको विषयलाई लिएर पनि अलि एक किसिमको टिका टिप्पणीहरू पनि हुन थाले होइन। अब हुन त म समानुपातिको मतगणना भइरहेको छ, अब केही दिनमा त्यो पनि सम्पन्न हुनेछ होइन। त्यस पछाडि अब झन्डै अब चैतको पहिलो साता चाहिँ देशले एउटा नयाँ अभिभावक पाउँछ भनौँ, अथवा देशमा तपाईँले भने जस्तै बालेन शाह प्रधानमन्त्री भएर अगाडि जाने भन्ने कुराहरू छ।
अब यो पनि अलि विवादित बन्यो, कतिले चाहिँ बालेन शाह प्रधानमन्त्री होइन भने जस्तो पनि कुरा आयो होइन, कहाँ छ र के हो र कहाँ लेखा छ भने जस्तो पनि कुराहरू चाहिँ यसो गाईगुई आयो। फेरि कतिपय मन्त्रीमण्डलको कुराहरूले पनि अलिकति विवादित बन्यो क्या। सुरुवातमै यो खालको लक्षण हुनुले त अगाडि दिशा त राम्रो हुन्छ भन्ने, गन्तव्य राम्रो हुनसक्छ भन्ने सङ्केत देखाएन नि, के भन्नुहुन्छ मान्यज्यू?
यहाँले गरेको प्रश्न आम जनता, आम सबै जनताबाट होइन, केहीबाट होला, त्यो हामीले पनि सुनिरहेछौँ। आजकल यो वाक स्वतन्त्रता र सञ्चारको बढी स्वतन्त्रताले गर्दाखेरि पनि जनता केही मिडियाबाजीले गर्दाखेरि पनि केही कुराहरू भ्रमित भएको हो कि भन्ने देखिन्छ। तथापि मन्त्रीमण्डलका कुरा, भोलि बन्ने सरकारका कुरा, अब कि बार बालेन सरकार भन्ने कुरामा किम कन्तु परन्तु काहीँ पनि केही
अनि त्यो नारा त थियो, तर प्रधानमन्त्री बन्ने कुरामा चाहिँ केही अलमल हुन्छ कि बालेन पछाडि पारिन्छ कि भन्ने कुरा नै आयो क्या।
ती नारा मात्रै होइन, त्यो यथार्थमा चैतको पहिलो हप्तामा हुने नयाँ बन्ने सरकारमा पार्टीका वरिष्ठ नेता बालेन शाह नै प्रधानमन्त्री हुने हो। उहाँ र पार्टी सभापति रवि लामिछानेजीको संयुक्त छलफलबाट, पार्टीको छलफलबाट, पार्टीको निर्णयबाट पार्टीका सांसदहरूलाई नै मन्त्रीमण्डलमा जाने हो। यसमा कुनै विवाद छैन। यो अनि त्यसपछि बालेन शाह कसरी प्रधानमन्त्री हुन्छ भन्ने कुराहरू म चुनावमा जाँदै गर्दा ग्राउन्डमा पनि विभिन्न पार्टीहरूले विभिन्न तरिकाले भ्रमित, विभिन्न जिम्मेवारीमा बसेका व्यक्तिहरूले, पार्टीका व्यक्तिहरूले त्यो खालको भ्रमित गरिरहेछ। संसदीय दलको नेता हुने भन्ने कुरा छ।
हो
संसदीय दलको नेता अब हामीले छिटै नै बैठक बसाएर बालेन शाहलाई नियुक्त गर्छौँ र त्यतिखेरै एउटा किसिमको सम्झौता छ।
ए
बालेन शाहलाई हामीले अब की बार बालेन सरकार भनेर बनाएका छौँ। यसमा कुनै पनि कमी कमजोरी
होइन, बाहिर कसरी आयो त यस्तो हल्ला भने के, यो कसरी आयो यो?
होइन। यो त अन्य दलले, अन्य दलका पार्टी व्यक्तिहरूले अझ पनि हामीबिच वाक उद्ध भित्रभित्र झगडा गराइदिन, टुटफुट गराइदिन सकिन्छ कि भनेर छ। तर रास्वपाका हो, तर रास्वपाको माननीयहरू जो जितेर आउनु भएको छ, भोलि समानुपातिकबाट आउनुहुन्छ, यति जिम्मेवार हुनुहुन्छ, यति स्पष्ट हुनुहुन्छ, यस्ता भ्रमित कुरामा हामी पछि पर्दैनौँ।
ए रासोपालाई फुटाउने खेल होइन, भित्रभित्र लडाइँ चलाएको छ भन्ने मान्यज्यू।
केही छैन।
यहाँ त मन्त्री को बन्ने भनेर कसको नजिक चाहिँ को मान्छे हो, कसको प्यानलको मान्छे हो भनेर भेट रात दिन चाहिँ आफ्नो नेताहरूलाई चाहिँ जिउजिउ गर्ने कुराहरू गइरहेछ भनेको छ। रासोपाले जति नै नयाँ हामी पुरानो भन्दा फरक भने पनि आखिर संस्कार त उस्तै देखायो भन्छन् कि बाहिर। फेरि आरोप लाग्यो कि तपाईँहरूलाई?
होइन होइन होइन, आरोप त लाउन पाइयो, तर आरोप निराधार आरोपहरू हुन्।
हो, यसमा सत्यता छैन।
ये हामीभित्र कुनै सत्यता छैन, कुनै टुटफुट छैन, कुनै गुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टी देशको हितको लागि पार्टी, हामीभित्र एक छौँ। पार्टी फरक, पार्टीभित्र नेताहरू आफ्नो ठाउँमा हुनुहुन्छ, पार्टीको जिम्मेवारीमा हुनुहुन्छ, सबैको सहकार्य साझा सहमतिबाटै सबै कुरा निर्णय हुन्छ। त्यो हामी त्यसमा विश्वास गर्छौँ र हामी स्पष्ट छौँ। हाम्रोबाट जाने मन्त्रीहरू सबै योग्यताको आधारमा, क्षमताको आधारमा त्यो ठाउँमा पुग्नुहुनेछ। पार्टीले गर्ने निर्णय सबै माननीयहरूले मान्नुपर्छ।
अनि शीर्ष नेताहरूको आसेपासे अथवा नजिक भएको हिसाबले चाहिँ त्यो मन्त्री पद बाँडफाँड हुँदैन, त्यसो भए क्षमताको आधारमा हुन्छ, यस्तो नि हुन्छ।
एकदम क्षमता, योग्यता, विज्ञताको आधारमा मजाले हुन्छ। यदि त्यही फेरि आसेपासेको आधारमा हो भने हिजोको दिनका पार्टीहरू हामीहरू के फरक रहेर जनताले त नयाँ खोजिरहेको छ नि। त्यसले गर्दाखेरि यो आसेपासे को नजिक थियो, कसलाई के गर्यो भन्ने कुराहरूमा हुँदैन। उहाँहरूको क्षमता, हामीहरूको सबै सांसदहरूको क्षमता, जिम्मेवारी, हिजोको दिनको मेहनत सबैलाई पार्टीले हेर्छ, सङ्गठनमा रहेकोलाई हेर्छ। ती सबै कुराहरू पार्टीका शीर्षस्थ नेताहरू, जिम्मेवार नेताले जिम्मेवारपूर्ण विवेकपूर्ण निर्णय गर्नुहुन्छ। हामी सबै त्यसमा विश्वास।
भनेको मन्त्रीमण्डलको विषयलाई लिएर रास्वपाभित्र कुनै पनि त्यस्तो खालको चाहिँ झैझगडा अथवा मनमुटाव चलेको छैन त्यसो भए?
आजसम्म मैले केही देखेकै छैन।
बाहिर त फेरि पुरै शीर्ष नेताहरूबिच चाहिँ मनमुटाव चल्यो भनेर आउँछ मानिज्यू, कतिखेर चाहिँ होइन यसले यसरी चेतावनी दियो रे, अर्कोले यसो चेतावनी दियो रे भन्ने जस्तो सुन्नमा आउँछ।
होइन, मिडियामा होइन
जनताले जुन अपेक्षाले रास्वपालाई मत दिए, तर अहिलेको यो अवस्था हेर्दा त कतै हामीले रास्वपालाई नसक्ने भारी पो बोकायौँ कि भनेर जनता पनि सोच्न थालेका छन् भन्ने जस्तो कुरा सुनिन्छ।
होइन, जनताले हतार गरिसक्नु भएको छैन।
हो।
जनताले त हिजो भर्खर फागुन 21मा निर्वाचन 5 वर्षको लागि दिएर पठाउनु भएको छ। उहाँहरू कहाँ त हुन्छ र? त्यसले गर्दाखेरि विभिन्न काम गर्ने सवालमा विभिन्न समयहरू लाग्ने गर्छन्। अहिले त मन्त्रीमण्डल बनेको छैन, नयाँ सरकार बनेको छैन। जनता कहाँ, जनताभन्दा बढी केही पार्टीका, केही पार्टी पङ्क्तिका अन्य पार्टीका व्यक्तिहरू यसमा कोही विश्लेषक बनेर, कोही राजनीतिक ऊ बनेर, कोही राजनीतिक पण्डित बनेर, कोही गोजीभित्रका मिडियालाई परिचालन गरेर यो हामीभित्र टुटफुट गराउन सकिन्छ भनेर। तर रास्वपा त्यति कमजोर छैन।
रास्वपामाथि आक्रमण हो यो त्यसो भए।
रास्वपाप्रति चौतर्फी आक्रमण हुने प्रयास भइरहेछ, तर हामी रास्वपा, सबै रास्वपा देशभक्त छौँ। देशलाई बनाउने कुरामा आफ्नो जिम्मेवारी कहाँ पछि हटेर गर्न सकिन्छ भन्ने कुरामा हामी इमान्दार भएर आएका छौँ। यस अर्थमा यसले कुनै, यो प्रोपोगन्डाले कुनै असर गर्दैन।
र अब हामी अन्त्य अन्त्यमा छौँ। तपाईँ अब मधेसबाट आफूलाई चाहिँ प्रतिनिधित्व गर्दै आउनु भएको छ। मधेसमा भन्ने भने धेरै त्यस्ता चाहिँ बिक्री भनौँ न विभिन्न किसिमका समस्याहरू होइन छन् कि, अब त्यहाँ भ्रष्टाचारका कुराहरू पनि त्यत्तिकै चरम छन् होइन, त्यहाँका जनताहरूले चाहिँ विभिन्न किसिमका समस्याहरू भोगिरहेका कुराहरू पनि छन्। धेरै मधेसलाई सुधार्न भनेर धेरै दलहरू, नयाँ दलहरू होइन, विभिन्न व्यक्तिहरू आए, कोहीबाट पनि त्यहाँ मधेसी जनताहरूले चाहिँ अलिकति राहत महसुस गर्न सकेनन् भन्ने कुराहरू छन्। अब तपाईँ त्यहाँबाट चाहिँ आउँदै गर्दा होइन, 12 क्षेत्रमा एकबाट तपाईँ निर्वाचित हुँदै गर्दा तपाईँको क्षेत्रबाट चाहिँ जनताले, तपाईँको क्षेत्रका जनताले अथवा समग्र मधेसका जनताले के पाउँछन् त्यस्तो नयाँ चिज, के हुन्छ तपाईँबाट त्यस्तो?
एकदम महत्त्वपूर्ण कुरा। आज म लगायत देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीवाहक उम्मेदवारहरू निर्वाचित हुँदै गर्दा र समानुपातिक पनि त्यही अनुसारको सबैभन्दा बढी ठुलो लार्जेस्ट दल जनताले बनाउँदै गर्दा उहाँहरूको एउटै छ, अबको आशा, अबको भरोसा र विश्वास भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रविजी र बालेनजीको पार्टी हो, त्यसले मात्रै गर्न सक्छ भनेर त्यो आशा, भरोसा र विश्वासको साथ आफ्नो मतलाई लगानी गर्नुभएको छ। उहाँले हाम्रो स्पष्ट एजेन्डालाई माया गर्नुभएको छ। स्पष्ट एजेन्डा, सुशासन पहिलो हुनुपर्छ, भ्रष्टाचार हुँदै हुनुहुन्न, विकासका मामलामा एकदमै समान तरिकाले सबैलाई हेर्नुपर्छ।
होइन, व्यथिति र भ्रष्टाचारको विषयमा त मधेस अलि अगाडि छ भन्छन् कि धेरैले, आरोपको कुरामा त्यो गर्छ कि त्यो चाहिँ यहाँ अब त्यहाँबाट प्रतिनिधि गर्दै गर्दा त्यो चाहिँ सुशासन हुने, त्यहाँ चाहिँ व्यथितिहरू विरुद्ध तपाईँको आवाज चाहिँ के हुन्छ भन्ने आम जनताले बुझ्नु पर्यो क्या।
न त्यो यसमा मैले मेरो क्षेत्रबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि भोलि पार्टीले अन्य जिम्मेवारी जे दिन्छ त्यसको सही तरिकाले इमान्दारितापूर्वक प्रस्तुत हुने कुरामा इमान्दारीपूर्वक आफ्नो काम गर्ने सवालमा पहिला सुरु भ्रष्टाचार व्यथिति विभिन्न पालिकाहरूका कुरा छन्, प्रदेशमा भएका भ्रष्टाचार कुरा छन्, केन्द्रमा भएका भ्रष्टाचार कुराहरूलाई अब चाहिँ हिजोको दिनमा के भयो त्यसलाई पनि केलाउँछौँ, छानबिनको दायरामा ल्याउँछौँ।
ओहो।
र अबको दिनमा डे वानदेखि नै हामीलाई जुन जिम्मेवारी दिइसकेको छ, फागुन 21 पछि नै मैले गर्ने सुशासन कुरा, मैले गर्ने सिफारिसका कुराहरू, म आफ्नो बारा क्षेत्रमा एकको साझा अभिभावक बन्ने कुरामा हिजो प्रतिस्पर्धा थियो, विभिन्न पार्टीका दलहरू मसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो, उहाँहरू लोकतन्त्रको सुन्दर पक्ष अनुसार प्रतिस्पर्धा गर्नुभयो। आज म जित्दै गर्दाखेरि, निर्वाचित हुँदै गर्दा मैले साझा अभिभावक बन्नुपर्छ। म बारा क्षेत्रको साझा अभिभावकको रूपमा विकासको मुद्दामा, सुशासनको मुद्दामा, जनताको घाँस बाँसको कपासको मुद्दामा मैले त्यो क्षेत्रको सिमरनगढदेखि निजगढसम्म 5वटा पालिकाका तत्त आवश्यकताहरूलाई सदनमा उठाउनेछु, त्यो जिम्मेवारीपूर्वक उठाउनेछु, पटक पटक उठाउनेछु। त्यसपछि कार्यान्वयन गर्ने निकायमा पटक पटक मैले आफूले गर्नुपर्ने, संसदले गर्नुपर्ने काममा कुनै कमी कसर राख्दिनँ, कसर बाँकी राख्दिनँ।
भनेको हिजोको दिनमा मधेसी जनतालाई भनौँ न एउटा चाहिँ आश्वासन दिएर सपना बाँडेर जसले चाहिँ आफ्नो स्वार्थ लुटे त्यस्ता व्यक्तिहरू, त्यस्ता पात्रहरू भनौँ अथवा व्यक्तिहरूलाई अन्त्य गर्न तपाईँ कटिबद्ध भएर लाग्नुहुन्छ, यही हो तपाईँको भनाइ?
म एकदम उहाँहरूले के कसो गर्नुभयो उहाँहरूको हामी कुरा गर्दैनौँ। अबको दिनमा जनताले जनताको सहयोग पाउँदैछ, माननीय मात्रै होइन, जनताको सहयोग पाउँछ, जनतासँग सधैँ जोडिने व्यक्तित्व पाउँदैछ, जनताको गार्जियन पाउँदैछ। मेरो बारा क्षेत्रको सम्पूर्ण र म देशैभरिको एउटा अभिभावक बन्ने प्रयासमा छु। त्यसको लागि कुनै कमी कसर बाँकी राख्दिनँ, त्यो मसित ज्ञान छ। म कानुनको विद्यार्थी र अन्य क्षेत्रमा पनि विभिन्न सामाजिक सङ्घ संस्था लगायतका क्षेत्रमा काम गरेको अनुभवलाई अब म सदनमा प्रयास गर्नेछु र जनतालाई त्यो अनुसारको रिजल्ट दिन आउँछ।
होइन, भन्न त मान्नेछु धेरैले यस्तै भने कि चुनाव जितेपछि घरै नफर्किने, गाउँै नफर्किने, मुखै देख्न पाइएन प्रतिनिधि हाम्रो भन्छन् क्या। मधेसी जनताले त अझै त्यो पनि एकदमै चुनावको बेलामा चाहिँ यो नेता हो भने चिन्दा पनि चिनेनन् भन्ने कुराहरू सुन्नमा आउँछ। तपाईँबाट त्यो फेरि दोहोरिने सम्भावना छैन त्यसो भए, अथवा त्यो घटना दोहोरिँदैन?
त्यो म यहाँहरूको लोकप्रिय मिडिया मार्फत यो कुरा मेरो बारा क्षेत्र नम्बर 1 का आदरणीय जनता जनार्दन, त्यसपछि देशैभरिका रास्वपालाई घन्टी भएको उम्मेदवारलाई जिताउने जनताहरूमा आश्वस्त गराउनुहुन्छ। रास्वपाका कुनै पनि उम्मेदवारले अबका दिनमा हिजोका उम्मेदवारहरूले, हिजोका नेताहरूले गरेको गल्ती गर्ने छैनन् र कुनै पनि गल्ती गर्ने छैन। त्यो गल्ती दोहोऱ्याउँछ। हामी जनतासँग नजिक हुनको लागि केही दिनभित्र म सेड्युल निकाल्दैछु।